नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन अहिले नेपालमा निकै चर्चामा छ, अभिव्यक्ति स्वतन्त्रता।
हो, एकदमै।
खास गरी हालै टिकटकमा चिनिएका ड्राइभर रेशम अनि रमा बस्नेत।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। सो अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन्, त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला, होइन त? अनि उखानेका गुखानेहरू अझै पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छौ नि, तिमीहरू जस्तोहरूलाई हो उखानेको गुखानेहरू झोलेहरू भन्ने, बुझ्यौ नि? हामीलाई भन्दैनन्, हामी यो देशभक्ति देशप्रेमी व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि कुलमान घिसिङलाई यो उखानेले हटाएर जुन त्यसको सालो गुखाने राख्यो नि, त्यो दिनदेखि चाहिँ मान्छेको जिन्दगी त अन्धकार बनाइदिएकै थियो, हरेक मान्छेहरूलाई अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बिचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो? तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो कि के हो? कि तिमीहरूको यो जेनेरेटर यो हरेक कुराहरूको चाहिँ व्यापार बिजनेस ठप्प भएर यो गरेको हो भने हामीलाई खुलायम भनिदेऊ। हामीले त तिमीहरूसँग केही पनि मागेको होइन। हेर, कुनै पनि ठाउँमा एउटा जनताले तिमीहरूलाई हरेक दुःख मेहनत गरेर हरेक कुराको तिमीहरूको विश्वास गरेर तिमीहरूमाथि ट्रस्ट गरेर हामीले जति पनि भोट दियौँ, तिमीहरूलाई त्यो स्थानमा पुर्यायौँ। हामीले पाउने भनेको तिमीहरूबाट केही पनि होइन। हेर, हामीले सेवा सुविधा हो, त्यसमा पनि पाएको सुविधाहरू तिमीहरूले यसरी कटौती गरिरहेछौ भनिसके पछाडि तिमीहरूलाई अझै पनि हामीले विश्वास गर्ने? तिमीहरूलाई मिसन 84मा नि यो अन्धकारमा बसिरहेका जनताले टर्च बालेर हेर्दाखेरि पनि नदेख्लान्, नभेट्लान्। विचार गर, पत्ता साफ होला है। पैसाको खोलो ओछ्याएर मात्रै सधैँ जय जयकार नहोला पार्टीको, विचार गर। त्यस कारणले गर्दाखेरि राम्रो गरिरहेको मान्छेलाई राम्रो गर्न दिनुपर्छ भन्ने हाम्रो नितान्त विचार हो हामी जनताहरूको। उखानेका गुखानेहरू अब पनि बुझ्दैनौ भने कहिले बुझ्छौ? उखानेका गुखानेहरूले अब पनि नबुझे कहिले बुझ्छन्? तिमीहरूको घरमा अन्धकार भएन? तिमीहरूका बच्चा बच्चीको भविष्य अन्धकार भएन? कुनै पनि जनताले मेरो ठाउँमा बत्ती दिनुस्, पानी दिनुस्, एउटा हस्पिटल दिनुस्, एउटा स्कुल दिनुस्, एउटा बाटो दिनुस् भन्नु पनि जनताको माग हो। कुनै पनि जनताको डिमान्ड होला त्यो। एउटा पाएको सुविधा पनि यसरी कटौती गरिदिने, यस्तो विचलित गरिदिने। अनि कुलमान हुँदाखेरि त्यत्रो फाइदामा गएको के अरे विद्युत प्राधिकरण अहिले यति यति चाँडै यस्तो उसमा के अरे घाटामा हुने? तिमीहरूकै बाउ आउँदा मात्रै किन यस्तो हुन्छ त? हँ, जनताका लागि निस्वार्थ तरिकाले माया गर्न आएको हो, जनताका लागि काम गर्न आएको हो, जनतालाई माया गर्न आएको हो भनेदेखि के अरे नियुक्ति भएको 2 वर्ष के अरे 2 महिना पनि नभइकन कसरी यस्तो हालत हुन्छ त जनताहरूको? कसरी सडकमा आन्दोलन गर्छन् त जनताहरू? जनताहरूको काम छैन? तिमीहरू पो जनताहरूलाई चुसेर खुन पसिना चुसेर मस्त पोटिरा भएर हिँडेका छौ, जनताहरूको पसिनामा मनोरञ्जन गरेर हिँडेका छौ त।
बिहान बेलुका छाक टार्नको लागि दौ दौ परेर मेहनत गरिरहेका जनताहरू सडकमा यतिकै उत्रिन्छन्, लाज लाग्दैन? अनि हाम्रो देशको प्रधानमन्त्री किडनी फेरुवा बा, कहिले यो देशले शान्ति पाउने? लाज लाग्दैन? के गर्न खोजेको हो यो? यो मान्छेलाई, यो अहिलेको हाम्रो प्रधानमन्त्रीलाई किडनी दिने मान्छेलाई पनि कति धिक्कार लागेको होला है। छ्या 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 छ्या, यस्तो मान्छेलाई किडनी दिनुभन्दा त मा कसम गोली हानेर मारिदिनु।
जुन किसिमको प्रतिक्रिया आयो नि, त्यसले लोकतन्त्रमा बोल्न पाउने हकको बारेमा खै गम्भीर प्रश्नहरू उठाएको जस्तो लाग्छ।
हो नि, एकदम। हामीसँग भएको विश्लेषणले पनि यही मुद्दालाई समातेको छ, होइन?
हो, त्यही विश्लेषणलाई केन्द्रमा राखेर नै आज हामी कुरा गर्दैछौँ। यसभित्र के के महत्त्वपूर्ण कुराहरू छन्, अलि खोतल्ने प्रयास गरौँ न त।
हुन्छ। सुरुमै के स्पष्ट पारौँ भने हाम्रो संविधानको धारा 16ले नै हैन प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। यो त आधारभूत कुरा भयो।
तर
तर स्रोतले के औल्याउँछ भने सिद्धान्तमा यो हक भए पनि व्यवहारमा खास गरी सामाजिक सञ्जालतिर हेर्दा कसैको विचार मन परेन भन्दैमा उसलाई चुप लगाउने, हतोत्साहित गर्ने प्रवृत्ति बढ्दो देखिन्छ।
जस्तो कि ड्राइभर रेशम र रमा बस्नेतको केसमा भयो।
हो, त्यो पछिल्लो उदाहरण मात्रै हो।
त्यसो भए स्रोतले यी घटनाहरूलाई कसरी हेरेको रहेछ त? के उनीहरूले भनेका कुराहरू मतलब विवादास्पद थिएनन् र आलोचना हुनु त स्वाभाविक होइन र लोकतन्त्रमा?
आलोचना हुनु त एकदम स्वाभाविक हो, लोकतन्त्रमा त त्यो हुनै पर्छ नि, होइन? तर स्रोतले जोड दिएको कुरा चाहिँ आलोचना र दमन बीचको त्यो जुन रेखा छ नि, त्यसको हो।
ए, फरक छ त्यसमा।
एकदम फरक छ। विश्लेषणमा एउटा वाक्य छ निकै मार्मिक, उनले बोलेकोमा असहमत हुनुहुन्छ तर बोल्न कुन अधिकारले बाँड्ने? भनेपछि विचारसँग असहमत हुन पाइयो, त्यसको खण्डन गर्न पाइयो, होइन? तर त बोल्नै पाउँदैनस् भन्नु वा त्यस्तो खालको दबाब सिर्जना गर्नु, त्यो चाहिँ लोकतान्त्रिक मूल्य विरुद्ध भयो।
हो, त्यो त व्यक्तिको अधिकारकै हनन भयो।
एकदम। यहाँ व्यक्ति मनपर्छ पर्दैन भन्ने भन्दा पनि उसको बोल्न पाउने नैसर्गिक अधिकारको कुरा हो। स्रोतले यो कुरा बारम्बार उठाएको छ। देखाउन एउटा रेडिट प्रयोगकर्ताको भनाइ पनि उद्धृत गरेको छ।
ए, के रहेछ त्यो भनाइ?
त्यो भनाइ मार्टिन निमोलरको त्यो प्रसिद्ध कविता छ नि, पहिले उनीहरू समाजवादीहरूका लागि आए,
हो, सुनेको छु।
त्यसकै झल्को दिने खालको छ। त्यसले के संकेत गर्छ भने आज एउटा समूह वा व्यक्तिको आवाज दबाइँदा हामी चुप बस्यौं भने भोलि अर्को समूह निशानामा पर्छ अनि पर्सि हामी आफै।
अनि अन्ततः सबैको बोल्ने अधिकार खतरामा पर्छ।
एकदम। यो एउटा स्लिपरी स्लोप जस्तै हो भन्छ नि अंग्रेजीमा। एकपटक कसैलाई बोल्नबाट रोकियो भने त्यो प्रवृत्तिले बिस्तारी जरा गाड्छ र अन्ततः खै अधिनायकवादतिर धकेल्न सक्छ।
त्यो त निकै गम्भीर कुरा भयो।
हो, स्रोतले यसलाई लोकतन्त्रमाथिको सानो तर खतरनाक आक्रमणको रूपमा लिएको छ।
ल, त्यसो भए यो पुरै विश्लेषणबाट हामीले लिनुपर्ने मुख्य सन्देश चाहिँ के हो त, सारमा भन्नुपर्दा?
मुख्य सन्देश एकदमै स्पष्ट छ जस्तो लाग्छ मलाई। लोकतन्त्र भनेको आफूलाई मन नपर्ने विचारहरू पनि सुन्न सक्ने र सहन सक्ने प्रणाली हो।
सहिष्णुताको कुरा आयो।
हो, ड्राइभर रेशम र रमा बस्नेतले राखेका विचारहरू ठिक थिए कि बेठिक, त्यो आफ्नो ठाउँमा बहसको विषय होला। तर उनीहरूलाई आफ्नो विचार राख्नबाटै रोक्न खोज्नु चाहिँ त्यो लोकतान्त्रिक चरित्र भएन। स्रोतले स्पष्ट भनेको छ, यो लोकतन्त्र हो, चुप बस्न दबाब दिनु होइन। असहमत विचारलाई विचारले नै जित्नुपर्छ, होइन? धम्की वा दबाबले होइन। बलियो लोकतन्त्रको पहिचान नै यही हो।
अनि यसको असर त खालि चर्चामा आएका व्यक्तिहरूमा मात्र सीमित रहँदैन होला नि। आम मानिसको लागि यसको के अर्थ रहन्छ?
त्यो त हो नि। स्रोतले यो मुद्दालाई अझ फराकिलो दृष्टिकोणबाट हेरेको छ।
कसरी?
हेर्नुहोस् न, यदि सार्वजनिक रूपमा चिनिएका, जसको पक्ष वा विपक्षमा बोल्ने मानिसहरू पनि छन्, होइन, उनीहरूलाई त यति सजिलै चुप लगाउने प्रयास हुन्छ भने
सामान्य नागरिक जसको पहुँच र प्रभाव दुवै सीमित छ।
हो, उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको अवस्था चाहिँ के होला त? यो प्रश्नले हाम्रो लोकतान्त्रिक प्रणाली कति स्वस्थ छ भन्ने माथि नै गम्भीर शङ्का उब्जाउँछ।
साँच्चै
अभिव्यक्ति स्वतन्त्रता केही सीमित व्यक्तिको मात्रै पेवा होइन नि त। यो त सबै नागरिकको आधारभूत अधिकार हो र यसको रक्षा गर्नु राज्य र समाज दुवैको दायित्व हो।
एकदमै विचारणीय कुरा। यो छलफललाई बिट मार्ने बेला भयो जस्तो छ। स्रोतले अन्त्यमा एउटा निकै मार्मिक र खै सोच्न बाध्य बनाउने प्रश्न उठाएको छ।
के प्रश्न रहेछ?
प्रश्न यस्तो छ, नेताहरूको विरोध सहन नसक्ने हो भने आम नागरिक बारे बोल्ने अधिकार कता गयो?
गहिरो प्रश्न।
हो, यसले हामीलाई हाम्रो लोकतन्त्रमा असहमतिको स्थान कहाँ छ अनि अभिव्यक्ति स्वतन्त्रताको वास्तविक अभ्यास कस्तो भइरहेको छ भनेर गहिरिएर सोच्न प्रेरित गर्छ जस्तो लाग्छ।